सम्पूर्ण साथीहरूलाई नमस्ते नमस्कार। आज हामी यसमा टिएससी मोडल सेट 31 लिएर आएको छौँ। अगर तपाईहरु नि.मा.वि लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने अध्यापन अनुमति पत्र भने तपाईहरुको लागि यो भिडियो हो है। ल, प्रश्न नम्बर 1 मा के भनिएको छ त्यो पहिला हेरौँ है। प्रश्न नम्बर 1 मा भनेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफा गाउँ नगर शिक्षा बारेमा व्यवस्था गरिएको छ? ल त अप्सन नम्बर ए मा रहेको छ 11(2) ज, अप्सन नम्बर बी मा रहेको छ 11(1) ज र अप्सन नम्बर सी मा रहेको छ 11(3) ज र अप्सन नम्बर डी मा रहेको छ 11(2) छ। ल त यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, 11(2) ज मा गरिएको छ यसको व्यवस्था। ल प्रश्न नम्बर 2 मा भनिएको छ शिक्षक सेवालाई समावेशी बनाउनु पर्ने प्रावधान बमोजिम आदिवासी जनजातिलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? ल त अप्सन नम्बर ए मा रहेको छ 33%, अप्सन नम्बर बी मा रहेको छ 27%, अप्सन नम्बर सी मा रहेको छ 22% र अप्सन नम्बर डी मा रहेको छ 9%। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी 27% आदिवासीलाई, महिलालाई कति रहेको छ 33%। ल 3 नम्बरको प्रश्न रहेको छ गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने रणनीति तलको कुन नीतिको रहेको छ? ल त गणित शिक्षा हैन सिस्टम एजुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने रणनीति तलको कुन नीतिको हो? ल त अप्सन नम्बर ए मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 र अप्सन नम्बर बी मा रहेको छ उच्च शिक्षा नीति 2072 र अप्सन नम्बर सी मा रहेको छ विद्यालय क्षेत्र विकास कार्यक्रम र अप्सन नम्बर डी मा रहेको छ शिक्षा ऐन 2028। यसको राइट एन्सर के कुन हुन्छ? 3 नम्बरको यसको राइट एन्सर भनेको राष्ट्रिय शिक्षा नीति 2076 रहेको छ है, राष्ट्रिय शिक्षा नीति 2076। 4 नम्बरको प्रश्न रहेको छ सबैका लागि समावेशी तथा शिक्षा सुनिश्चित र आजीवन सिकाइ प्रवर्धन गर्ने उद्देश्य कसको हो? ल अप्सन नम्बर ए मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076, अप्सन नम्बर बी मा रहेको छ विद्यालय क्षेत्र विकास कार्यक्रम र अप्सन नम्बर सी मा रहेको छ दिगो विकासको लक्ष्य र अप्सन नम्बर डी मा रहेको छ इन्चोन घोषणा। 4 नम्बरको कुन हुन्छ? ल यसको राइट एन्सर भनेको हैन सबैका लागि समावेशी तथा शिक्षा सुनिश्चित र आजीवन सिकाइ प्रवर्धन गर्ने उद्देश्य दिगो विकासको लक्ष्यको रहेको छ है, दिगो विकासको लक्ष्य। ल option number C is correct answer हुन्छ। 5 नम्बरको रहेको छ प्रश्न अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति 2073 कहिले प्रमाणीकरण भएको? अप्सन नम्बर ए मा रहेको छ 2073 9 को महिना 26 गते, अप्सन नम्बर बी मा रहेको छ 2073 9 को महिना 6 गते र अप्सन नम्बर सी मा रहेको छ 2073 6 को महिना 9 गते र अप्सन नम्बर डी मा रहेको छ 2073 3 को महिना 6 गते। ल त यसको राइट एन्सर 5 नम्बरको कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए र करेक्ट एन्सर हुन्छ 2073 9 को महिना 26 गते है। ल 6 नम्बरको प्रश्न रहेको छ बालमैत्री विद्यालयको आधारभूत तत्त्वमा कुन पर्दैन? बालमैत्री विद्यालयको आधारभूत तत्त्वमा कुन पर्दैन भनेको छ। अप्सन नम्बर ए अनिवार्य र निशुल्क शिक्षा, अप्सन नम्बर बी मा रहेको छ योग्य र तालिम प्राप्त शिक्षक र अप्सन नम्बर सी मा रहेको छ सहभागितामूलक कार्य पद्धति र अप्सन नम्बर डी मा रहेको छ सामाजिक सद्भाव निर्देशन। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, बालमैत्री विद्यालयको आधारभूत तत्त्वभित्र कुन पर्दैन भनेपछि सामाजिक सद्भाव निर्देशन है पर्दैन। ल 7 नम्बरको प्रश्न रहेको छ 15औं योजनाको अन्तसम्म आधारभूत तहमा महिला शिक्षक अनुपात कम्तीमा कति कायम हुनेछ भनी अपेक्षा गरिएको छ? ल त 30%, 40%, 50% र 60% रहेको छ। एबिसिडी कुन राइट एन्सर हुन्छ? ल त यसको राइट एन्सर भन्नु त 15 योजनाको हैन अन्तमा आधारभूत तहमा महिला शिक्षक अनुपात कम्तीमा कति कायम हुनेछ भनी अपेक्षा गरिएको छ? 50% रहेको छ है यसको राइट एन्सर 50%। 8 नम्बरको प्रश्न रहेको छ, द्वन्द्वका तहहरूमा कुन पर्दैन? व्यक्तिगत स्तरको द्वन्द्व, समूह स्तरको द्वन्द्व, सामाजिक स्तरको द्वन्द्व र अप्सन नम्बर डीमा रहेको छ सङ्गठन स्तरको द्वन्द्व। हैन, द्वन्द्वका तहहरूमा कुन पर्दैन भनेको छ। ल समूह स्तरको द्वन्द्व पर्दैन है, समूह स्तरको द्वन्द्व पर्दैन। ल option number B is correct answer हुन्छ। ल 9 नम्बरको प्रश्न रहेको छ, पुरस्कार र दण्ड कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगभित्र पर्दछ? अप्सन नम्बर एमा रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अप्सन नम्बर बीमा रहेको छ कार्यपरक सिकाइ, अप्सन नम्बर सीमा रहेको छ प्रयत्न र भुल र अप्सन नम्बर डीमा रहेको छ सामाजिक सिकाइ। ल पुरस्कार र दण्ड है कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोगभित्र पर्दछ भनेको छ। ल पुरस्कार र दण्ड भनेको केमा रहेको छ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन है, शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा रहेको छ। ल 10 नम्बरको प्रश्न रहेको छ, आमा बुबाद्वारा प्रयोग गरिने नाम अनुसार उत्तर बाल्य अवस्थाका विशेषताहरूमा कुन पर्दैन भनेको छ है। आमा बुबाद्वारा प्रयोग गरिने नाम अनुसार उत्तर बाल्य अवस्थाका विशेषताहरूमा कुन पर्दैन भनेको छ। अप्सन नम्बर एमा रहेको छ समस्यापूर्ण उमेर, अप्सन नम्बर बीमा रहेको छ फोहोरी उमेर, अप्सन नम्बर सीमा रहेको छ झगडा गर्ने उमेर र अप्सन नम्बर डीमा रहेको छ नाजुक उमेर। कुन पर्दैन? यो नाजुक उमेर पर्दैन है, नाजुक उमेर पर्दैन। ल नाजुक उमेर पर्दैन। 11 नम्बरको प्रश्न रहेको छ, युवाहरूलाई शिक्षित तुल्याई सामाजिक खोज र सामाजिक सेवामा अग्रसर गराउनु शिक्षा हो, कसको भनाइ हो? ल त युवाहरूलाई शिक्षित तुल्याई सामाजिक खोज र सामाजिक सेवामा अग्रसर गराउनु शिक्षा हो, कसको भनाइ हो? Option number A Rousseau, option number बीमा रहेको छ जोन डिबे, अप्सन नम्बर सीमा रहेको छ प्लेटो र अप्सन नम्बर डीमा रहेको छ ओटावे। यसको राइट एन्सर भनेको के हुन्छ? ल option number D is correct answer, Otabe, Otabe हुन्छ है। ल 12 नम्बरको प्रश्न रहेको छ, दीर्घकालीन योजनासँग सम्बन्ध हुने योजना कुन हो? अप्सन नम्बर एमा रहेको छ शैक्षणिक, अप्सन नम्बर बीमा रहेको छ आवधिक, अप्सन नम्बर सीमा रहेको छ शैक्षिक र अप्सन नम्बर डीमा रहेको छ एकाइ। दीर्घकालीन योजनासँग सम्बन्ध हुने योजना कुन हो? दीर्घकालीन सम्बन्ध, ल सम्बन्ध हुने योजना कुन हो? यो भनेको शैक्षिक रहेको छ है, शैक्षिक। ल शैक्षिक। बियोन्ड स्कुल कार्यक्रममा गहन तथा प्रमुख भूमिका कसको रहन्छ? ल त अप्सन नम्बर एमा रहेको छ अभिभावक, अप्सन नम्बर बीमा रहेको छ शिक्षक, अप्सन नम्बर सीमा रहेको छ विद्यार्थी र अप्सन नम्बर डीमा रहेको छ प्रहरी। यसको राइट एन्सर भन्नु त। र त 13 नम्बरको राइट एन्सर भन्नु त कुन हुन्छ? ल यो भनेको यसको राइट एन्सर भनेको कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर ए अभिभावकको हुन्छ है। बियोन्ड स्कुल कार्यक्रममा गहन तथा प्रमुख भूमिका कसको रहन्छ भनेपछि अभिभावकको रहन्छ है। 14 नम्बरको प्रश्न रहेको छ, प्रमाणीकरण तालिमको दोस्रो खण्डमा विद्यालयमा आधारित कार्यक्रमको लागि कति पूर्णाङ्क अङ्क प्रदान गर्न सकिन्छ? ल त अप्सन नम्बर एमा रहेको छ 40, अप्सन नम्बर बीमा रहेको छ 10, अप्सन नम्बर सीमा रहेको छ 15 र अप्सन नम्बर डीमा रहेको छ 50। यसको राइट एन्सर कुन हुन्छ?
यसको राइट एन्सर भनेको option number B is correct answer है, 10 10। ल 15 नम्बरको प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासमा तलको कुन जरुरी छैन? अप्सन नम्बर ए स्व अध्ययन तथा कार्यमूलक अनुसन्धान, अप्सन नम्बर बीमा रहेको छ सूचना प्रविधिको ज्ञान, अप्सन नम्बर सीमा रहेको छ प्रमाणीकरण तालिम र अप्सन नम्बर डीमा रहेको छ लेख रचनाहरू प्रकाशन। र यसमा शिक्षकको पेसागत विकासमा तलको कुन जरुरी छैन भनेपछि अप्सन नम्बर डी है, लेख रचनाहरू प्रकाशन, यो जरुरी छैन। र 16 नम्बरको प्रश्न रहेको छ, शिक्षण पेसालाई सम्मानित मर्यादित बनाई पेसाप्रतिको अपनत्व कायम गर्न सहयोग गर्नु शिक्षकको कस्तो दायित्व हो? ल त पेसागत दायित्व विकास अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ पेसागत आचरण, अप्सन नम्बर सीमा रहेको छ पेसागत सहयोग र अप्सन नम्बर डीमा रहेको छ पेसागत उन्नयन। यसको राइट एन्सर भनेको के हुन्छ? शिक्षण पेसालाई सम्मानित मर्यादित बनाई पेसाप्रति अपनत्व कायम गर्न सहयोग गर्नु शिक्षकको कस्तो दायित्व हो? पेसागत आचरण है, पेसागत आचरण रहेको छ। ल 17 नम्बरको प्रश्न रहेको छ, युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका 5 पक्षहरूमा तलको कुन पक्ष पर्दछ? ल त अप्सन नम्बर एमा रहेको छ जान्नका लागि सिकाइ, अप्सन नम्बर बी गुणस्तरीय पाठ्यक्रम, अप्सन नम्बर सीमा रहेको छ शैक्षणिक रणनीति निर्माणका लागि र अप्सन नम्बर डी बाँच्नका लागि। यसको राइट एन्सर भनेको 17 नम्बरको के हुन्छ? ल 17 नम्बरको राइट एन्सर भनेको option number B is correct answer हुन्छ है, गुणस्तरीय पाठ्यक्रम, गुणस्तरीय पाठ्यक्रम। ल 18 नम्बरको प्रश्न रहेको छ, कक्षा 8, 10 र 12 को अन्तमा क्रमशः लिइने परीक्षा गुणस्तर सुनिश्चितका लागि तोकिएको कुन मापदण्डमा पर्दछ? ल अप्सन नम्बर एमा रहेको छ पाठ्यक्रम सम्बन्धी मापदण्ड, अप्सन नम्बर बीमा रहेको छ कक्षा कोठाको मापदण्ड र अप्सन नम्बर सीमा रहेको छ मूल्याङ्कन सम्बन्धित मापदण्ड र अप्सन नम्बर डीमा रहेको छ शिक्षकको मापदण्ड। कक्षा 8, 10 र 12 को अन्तमा क्रमशः लिइने परीक्षा गुणस्तर सुनिश्चितका लागि तोकिएको कुन मापदण्डमा पर्दछ भनेपछि यो मूल्याङ्कन सम्बन्धी मापदण्ड है, मूल्याङ्कन सम्बन्धी मापदण्ड रहेको छ। 19 नम्बरको प्रश्न रहेको छ, शैक्षिक उत्थानशीलता तलको मध्ये कुन शैक्षिक कार्यक्रमको उद्देश्य हो? शैक्षिक उत्थानशीलता है। ल अप्सन नम्बर एमा रहेको छ सबैका लागि शिक्षा 2004-2009, अप्सन नम्बर बीमा रहेको छ विद्यालय क्षेत्र सुधार योजना 2066 र 2072 रहेको छ। अप्सन नम्बर सीमा विद्यालय क्षेत्र विकास योजना 2073 2080 सम्म र अप्सन नम्बर डीमा रहेको छ विद्यालय क्षेत्र विकास योजना 2073 2080 रहेको छ। यसको राइट एन्सर भनेको शैक्षिक उत्थानशीलताको भनेपछि विद्यालय क्षेत्र विकास योजना 2073 2080 रहेको छ। Option number D is correct answer हुन्छ। ल 20 नम्बरको प्रश्न रहेको छ, कायम गरी सुशासन कायम गर्ने र गुणस्तरीय शिक्षाको विद्यालय व्यवस्थापनलाई चुस्त प्रभावकारी केन्द्र बनाउने मुख्य दायित्व कसको हुन्छ? अप्सन नम्बर एमा रहेको छ शिक्षक, अप्सन नम्बर बीमा रहेको छ विद्यार्थी र अप्सन नम्बर सीमा रहेको छ विद्यालय व्यवस्थापन समिति र अप्सन नम्बर डीमा रहेको छ प्रधानाध्यापक। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हुन्छ, प्रधानाध्यापक हुन्छ है, प्रधानाध्यापक हुन्छ, प्रधानाध्यापक। ल 21 नम्बरको प्रश्न रहेको छ, कक्षा 12 को अन्तिम परीक्षा सञ्चालन कुन तहको सुशासन सम्बन्धी सूचकमा पर्दछ भनेको छ। अप्सन नम्बर एमा स्थानीय तह, अप्सन नम्बर बीमा प्रादेशिक तह, अप्सन नम्बर सीमा रहेको छ क्षेत्रीय तह र अप्सन नम्बर डीमा रहेको छ सङ्घीय तह। अन्तिम परीक्षा भनेको छ है, यो भनेको सङ्घीय तहमा। ल, 22 नम्बरको प्रश्न रहेको छ, अनुसन्धान उन्मुख कार्यमा बढी उपयोगी हुने नेतृत्व कुन हो भनेको छ। अनुसन्धान उन्मुख कार्यमा बढी उपयोगी हुने नेतृत्व कुन हो भनेको छ। अप्सन नम्बर ए प्रजातान्त्रिक, अप्सन नम्बर बीमा रहेको छ स्वतन्त्र, अप्सन नम्बर सीमा रहेको छ निरङ्कुश र अप्सन नम्बर डीमा रहेको छ समूह। यसको राइट एन्सर भनेको स्वतन्त्र रहेको छ है, स्वतन्त्र। 22 नम्बरको प्रश्न रहेको छ, विद्यालय प्रधानाध्यापक छनौटमा नेतृत्व लिन सक्ने क्षमता बापत जिल्ला शिक्षा अधिकारीको मूल्याङ्कनबाट कति अङ्क प्रदान गर्न सक्ने प्रावधान छ? Option number A 5, option number बीमा रहेको छ 2, अप्सन नम्बर सीमा रहेको छ 4 र अप्सन नम्बर डीमा रहेको छ 10। यसको राइट एन्सर भनेको कति हुन्छ? Option number A is correct answer 5 हुन्छ है। ल, 24 नम्बरको प्रश्न रहेको छ, तलका वाक्यहरू अध्ययन गरी निष्कर्षमा पुग्नुहोस् भनेको छ। लक्ष्य प्राप्तिका लागि समय व्यवस्थापन गर्न लगाउने अनि सफलताको गतिको अभिलेख राख्न लगाउने। अप्सन नम्बर अनि 3 मा रहेको छ आइआइआईमा लक्ष्य प्राप्तिमा आइपरेका कठिनाइहरू हटाउन सहयोग गर्ने र आइबीमा रहेको छ साथीबाट आफ्नो कार्य सम्पादन लक्ष्य अनुसार भए नभएको अवलोकन गरी पृष्ठपोषण दिन लगाउने भनेको छ। यो के हो ल त? यसमा भनेको छ स्वव्यवस्थापन, सुशासन भनेको छ। अप्सन नम्बर सीमा रहेको छ नेतृत्व र अप्सन नम्बर डीमा रहेको छ स्वमूल्याङ्कन। 24 नम्बरको हैन, लक्ष्य प्राप्तिका लागि समय व्यवस्थापन गर्न लगाउने भनेको छ हो, अनि सफलताको गतिको अभिलेख राख्न लगाउने हैन, लक्ष्य प्राप्तिमा आइपरेको कठिनाइहरू हटाउन लगाउने हो, अनि साथीबाट आफ्नो कार्य सम्पादन लक्ष्य अनुसार भए नभएको अवलोकन गरी पृष्ठपोषण दिन लगाउने भनेको छ। यो के हो ल? यो भनेको स्वव्यवस्थापन गर्ने हो है, स्वव्यवस्थापन गर्ने हो। ल, 25 नम्बरको प्रश्न रहेको छ, I hear, I forget, I see, I remember and I do, I learn तलको कुनसँग सम्बन्धित छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ कन्फ्युसियनको भनाइ, अप्सन नम्बर बीमा रहेको छ सिबी गुडको भनाइ र अप्सन नम्बर सीमा रहेको छ चिनिया उखान र अप्सन नम्बर डीमा रहेको छ बेलायती प्रयोग। ल, यो भनेको के रहेको छ? चिनिया उखान रहेको छ है, चिनिया उखान। 26 नम्बरको प्रश्न रहेको छ, मोटा शब्द लेखेर बनाउने शैक्षिक सामग्री कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ वाक्यपत्ती, अप्सन नम्बर बीमा रहेको छ शब्दपत्ती, अप्सन नम्बर सीमा रहेको छ नक्सा र अप्सन नम्बर डीमा रहेको छ अबाकस। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको के हुन्छ? शब्दपत्ती हुन्छ है, शब्दपत्ती। Option number B is correct answer हुन्छ। ल, 27 नम्बरको प्रश्न रहेको छ, सिकाइ विषयलाई तलको कुन पक्षले प्रतिस्पर्धात्मक नभई सहभागितामूलक बनाउँदैछ? ल त, अप्सन नम्बर एमा रहेको छ प्रयोग, अप्सन नम्बर बीमा रहेको छ सिद्धान्त, अप्सन नम्बर सीमा छ सहक्रियाकलाप र अप्सन नम्बर डीमा रहेको छ आन्तरिक क्रियाकलाप। यसमा भनेको छ भनेपछि सिकाइ विषयलाई तलको कुन पक्षले प्रतिस्पर्धात्मक नभई सहभागितामूलक बनाउँदैछ, कुनले? ल त, ल यसको राइट एन्सर भनेको सहक्रियाकलाप है, सहक्रियाकलाप। Option number C is correct answer हुन्छ, सहक्रियाकलाप is right answer. ल, 28 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमलाई औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमको कुन अर्थले बताउँछ? त पाठ्यक्रमलाई औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमको कुन अर्थले बताउँछ? अप्सन नम्बर एमा रहेको छ शाब्दिक अर्थ, अप्सन नम्बर बीमा रहेको छ साङ्कुचित अर्थ, अप्सन नम्बर सीमा रहेको छ व्यापक अर्थ र अप्सन नम्बर डीमा रहेको छ आधुनिक अर्थ। 28 नम्बरको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमलाई कुन अर्थले जनाउँछ? ल, option number B is correct answer हुन्छ, साङ्कुचित अर्थले है, साङ्कुचित अर्थले। ल, 29 नम्बरको प्रश्न रहेको छ, शिक्षाका लक्ष्यहरू पुरा गर्न विद्यालयले गर्ने सम्पूर्ण क्रियाकलापहरू पाठ्यक्रममा समावेश गरिएका हुन्छन्। यो भनाइ कसको होला त? कसको भनाइ हो यो? मौरेस, क्रो एन्ड क्रो रहेको छ, अप्सन नम्बर सीमा रहेको छ मुसे र अप्सन नम्बर डीमा रहेको छ टिपिनो। यो कसको भनाइ रहेको छ? ल, यो भनाइ भनेको मौर्यको रहेको छ है। Option number A is correct answer. ल, 30 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कति कक्षासम्म एकल पद्धति पाठ्यक्रम तय गरिएको छ? एकल पद्धति पाठ्यक्रम तय गरिएको छ है। अप्सन नम्बर एमा रहेको छ भनेको छ 1 देखि 3, अप्सन नम्बर बीमा रहेको छ 4 देखि 8, अप्सन नम्बर सीमा रहेको छ 9 देखि 12 र अप्सन नम्बर डीमा रहेको छ 1 8। ल त, यो एकल पद्धति भनेको हामीले ऐच्छिक विषयहरू केबाट कक्षा 9 देखि लिन पाइन्छ हैन, कक्षा 9 देखि 12 सम्म रहेको छ एकल पद्धति है। ल, option number C is correct answer हुन्छ यसको राइट एन्सर भनेको। ल, 31 नम्बरको प्रश्न रहेको छ, तलको कुन नीतिमा बहुपाठ्यपुस्तक सम्बन्धी व्याख्या गरिएको छ? तलको कुन नीतिमा बहुपाठ्यपुस्तक सम्बन्धी व्याख्या गरिएको छ? अप्सन नम्बर एमा रहेको छ उच्च शिक्षा नीति, अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय शिक्षा नीति, अप्सन नम्बर सीमा रहेको छ शिक्षा ऐन र अप्सन नम्बर डीमा रहेको छ विशेष शिक्षा नीति। तलको कुन नीतिमा बहुपाठ्यपुस्तक सम्बन्धी व्याख्या गरिएको छ? ल, यसको राइट एन्सर भनेको राष्ट्रिय शिक्षा नीति है, राष्ट्रिय शिक्षा नीतिमा गरिएको छ। Option number B is correct answer हुन्छ। ल, 32 नम्बरको प्रश्न रहेको छ, शैक्षिक सामग्रीको प्रयोग पश्चात त्यसलाई सम्बन्धित स्थानमा सुरक्षित साथ राख्ने व्यवस्थालाई के भनिन्छ? स्थानान्तरण र अप्सन नम्बर बीमा रहेको छ व्यवस्थापन, अप्सन नम्बर सीमा रहेको छ सङ्कलन र अप्सन नम्बर डीमा रहेको छ भण्डारण। ल त, यसको राइट एन्सर कुन हुन्छ? शैक्षिक सामग्रीको प्रयोग पश्चात त्यसलाई सम्बन्धित स्थानमा सुरक्षित साथ राख्ने व्यवस्थालाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर भन्नु त। ल, यसको राइट एन्सर भनेको सुरक्षित साथ राख्नेलाई भण्डारण भनिन्छ है, भण्डारण, भण्डारण। ल, 33 नम्बरको प्रश्न रहेको छ, शिक्षण विधि छनौटको आधार कुन होइन? शिक्षण विधि छनौटको आधार कुन हो? कुन होइन भनेको छ है, होइन भनिरहेको छ। विषयवस्तुको प्रकृति, अप्सन नम्बर बीमा रहेको छ प्रशासनिक रुचि तथा निर्देशन, अप्सन नम्बर सीमा रहेको छ विद्यार्थी मनोविज्ञान र अप्सन नम्बर डीमा रहेको छ शैक्षणिक उद्देश्य। यसको राइट एन्सर कुन हुन्छ? 33 नम्बरको है। 33 नम्बरको कुन होइन भनेको छ हैन, विषयवस्तुको प्रकृति पनि हुन्छ हैन, अनि विद्यार्थी मनोविज्ञान पनि हुन्छ, शैक्षणिक उद्देश्य पनि हुन्छ, तर अप्सन नम्बर बी हुँदैन, प्रशासनिक रुचि र निर्देशन हुँदैन है। Option number B is correct answer भयो। ल, 34 नम्बरको प्रश्न रहेको छ, समस्या समाधान है साथीहरू, समस्या समाधान विधिको फाइदा कुन होइन भनेको छ है, कुन होइन? समालोचनात्मक सिपको विकास, अप्सन नम्बर बीमा रहेको छ चिन्तन गर्ने बानीको विकास, अप्सन नम्बर सीमा रहेको छ कक्षा नियन्त्रणमा समस्या र अप्सन नम्बर डीमा रहेको छ गरेर सिक्ने बानीको विकास।
यसको राइट एन्सर भन्नु त। समस्या समाधान विधिको कक्षा नियन्त्रणमा समस्या, यो चाहिँ पर्दैन है। ल, Option number C is correct answer हुन्छ। 35 नम्बरको प्रश्न रहेको छ, विषय शिक्षण कस्तो हुन्छ भनेको छ। विषय शिक्षण कस्तो हुन्छ? एमा रहेको छ, एकजना शिक्षकले गणित विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा शिक्षण गर्ने। अप्सन नम्बर बीमा रहेको छ, एकजना शिक्षकले 1 र 2 कक्षाका विद्यार्थीलाई सँगै राखेर गणित शिक्षण गर्ने। अप्सन नम्बर सीमा रहेको छ, एकजना शिक्षकले एउटैमा सामूहिक तवरले राखी शिक्षण गर्ने र अप्सन नम्बर डीमा पूर्व प्राथमिकमा उपयोगी हुने शिक्षण भनेको छ। यसको राइट एन्सर के हुन्छ 35 नम्बरको? यो विषय शिक्षण भनेको विषय अनुसारले पढाउने हो। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए नै हुन्छ है। एकजना शिक्षकले गणित कक्षा 1 देखि कक्षा 5 सम्म विभिन्न घन्टीमा पढाउने हुन्छ है। Option number A is correct answer हुन्छ यसको। 36 नम्बरको प्रश्न रहेको छ, पानीमा पाइने बिरुवा र जमिनमा पाइने बिरुवा बीच भिन्नता छुट्याउन प्रयोग गरिने शिक्षण सिकाइको रणनीति कुन उपयुक्त हुन्छ भनेको छ। भेल्यु लाइन भनेको छ, यम चार्ट, टी चार्ट र जगसुए। यसको राइट एन्सर भन्नु त के हुन्छ? पानीमा पाइने बिरुवा र जमिनमा पाइने बिरुवा भिन्नता छुट्याउने, यो भनेको टी चार्टबाट है, टी चार्टबाट। ल, option number C is correct answer हुन्छ है यसको। ल, 37 नम्बरको प्रश्न रह्यो, विद्यार्थीलाई उपयुक्त कक्षा वा कोर्समा भर्ना गराउनका लागि विद्यालय भर्ना गराउनुभन्दा पहिला लिइने मूल्याङ्कन के भनिन्छ? अप्सन नम्बर ए निर्माणात्मक र अप्सन नम्बर बीमा रहेको छ निर्णयात्मक, अप्सन नम्बर सीमा रहेको छ स्थान निर्धारण र अप्सन नम्बर डीमा रहेको छ निदानात्मक। यसको राइट एन्सर भन्नु त 37 नम्बरको राइट एन्सर कुन हुन्छ? ल, 37 नम्बरको यो विद्यार्थीलाई उपयुक्त कक्षा वा कोर्समा भर्ना गराउनका लागि विद्यालय भर्ना गराउनुभन्दा पहिला लिइने मूल्याङ्कनलाई के भनिन्छ भनेको छ। यसमा स्थान निर्धारण है, स्थान निर्धारण मूल्याङ्कन भनिन्छ। Option number C is correct answer हुन्छ यसको। 38 नम्बरको प्रश्न रहेको छ, लेटर ग्रेडिङ प्रणाली अनुसार कति स्तरीकृत अङ्क प्राप्त गरेमा आधारभूत उपलब्धि हासिल गरेको मानिन्छ? ल त आधारभूत उपलब्धि 1.6, अप्सन नम्बर बीमा रहेको छ 2.0, अप्सन नम्बर सीमा रहेको छ 2.4 र अब अप्सन नम्बर डीमा रहेको छ 2.8। आधारभूत उपलब्धि। ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है। कति? 1.6 लाई आधारभूत उपलब्धि हो। ल, 39 नम्बरको प्रश्न रहेको छ, तलको कुन प्रकारको प्रश्न विषयगत प्रश्न हो? सारांश लेख्ने प्रश्न, ठिक बेठिक प्रश्न, बहुवैकल्पिक प्रश्न र जोडा मिलाउ प्रश्न। यसको राइट एन्सर भन्नु त विषयगत प्रश्न कुन हो भनेको छ यसमा। ल, विषयगत प्रश्न भनेको सारांश लेख्ने प्रश्न है, सारांश लेख्ने प्रश्न रहेको छ विषयगत प्रश्न। यसमा चाहिँ एकैछिन है साथीहरू, यसमा यो ठिक बेठिक प्रश्न भनेको वस्तुगत रहेको छ, बहुवैकल्पिक पनि वस्तुगत नै भयो, जोडा मिलाउ पनि वस्तुगत नै भयो। सारांश लेखन प्रश्न भनेको के हो? यो विषयगत भयो है। ल, 40 नम्बरको प्रश्न रहेको छ, अनुसन्धानको प्रथम चरण कुन हो भनेको छ। परिकल्पनाको निर्माण, अप्सन नम्बर बीमा रहेको छ नमुनाको छनौटको निर्धारण र अप्सन नम्बर सीमा रहेको छ तथ्याङ्क सङ्कलन र अप्सन नम्बर डीमा रहेको छ समस्या छनौट वा निर्धारण भनेको छ। ल त प्रथम चरण चाहिँ के हो र के रहेको छ? 40 नम्बरको प्रश्न, यो भनेको समस्याको छनौट वा निर्धारण है, समस्याको छनौट र निर्धारण गर्ने अनि यसको प्रथम चरण हो है अनुसन्धानको। ल, 41 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन भनेको छ। अभ्यासकर्ताको प्रत्यक्ष सहभागिता, अप्सन नम्बर बीमा रहेको छ निरन्तर चलिरहने प्रक्रिया, अप्सन नम्बर सीमा रहेको छ सिद्धान्त प्रतिपादन र अप्सन नम्बर डीमा रहेको छ गुणात्मक र सान्दर्भिक। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? ल, यसको राइट एन्सर भनेको option number C is correct answer, सिद्धान्त प्रतिपादन होइन है, सिद्धान्त प्रतिपादन होइन। 42 नम्बरको प्रश्न रहेको छ, अनुसन्धानको सार संक्षेप अनुसन्धान प्रतिवेदनको कुन खण्डमा हुन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ प्रारम्भिक खण्ड, अप्सन नम्बर बीमा रहेको छ मुख्य खण्ड, अप्सन नम्बर सीमा रहेको छ सारांश निष्कर्ष र अप्सन नम्बर डीमा रहेको छ सुझाव र सन्दर्भ सामग्री। यसको राइट एन्सर भन्नु त 42को। ल, प्रतिवेदनको कुन खण्डमा हुन्छ भनेको छ। यसमा भनेको प्रारम्भिक खण्डमा है, प्रारम्भिक खण्डमा। ल, option number A is correct answer हुन्छ, प्रारम्भिक खण्डमा। 43 नम्बरको प्रश्न रहेको छ, वैयक्तिक अनुसन्धान रणनीतिले कुन अनुसन्धानसँग सामिप्यता कायम गर्दछ भनेको छ। ल त, अप्सन नम्बर ए मामला अध्ययन अनुसन्धान, अप्सन नम्बर बीमा रहेको छ कार्यमूलक अध्ययन अनुसन्धान, अप्सन नम्बर सीमा रहेको छ गुणात्मक अध्ययन अनुसन्धान र प्रश्न नम्बर ल अप्सन रहेको छ अप्सन नम्बर डीमा रहेको छ परिणात्मक अध्ययन अनुसन्धान। यसको राइट एन्सर भन्नु त, वैयक्तिक अनुसन्धान रणनीतिले कुन अनुसन्धानसँग सामिप्यता कायम गर्दछ भनेको छ। ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर ए is मामला अध्ययन अनुसन्धानले है, मामला अध्ययन अनुसन्धानले रहेको छ। Option number A is correct answer हुन्छ। ल, what does ICT stand for भनेको छ। आइसिटीको फुल फर्म कुन हो भनेको छ। Option number information communication technology भनेको छ। अप्सन नम्बर बीमा information connecting technology, option number सीमा रहेको छ इन्फर्मेसन कनेक्सन टेक्नोलोजी र अप्सन नम्बर डीमा रहेको छ इन्फर्मेसन कन्क्लुजिङ टेक्नोलोजी भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए नै हुन्छ है, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आइसिटीको फुल फर्म। ल, 45 नम्बरको प्रश्न रहेको छ, what is the exchange of the file create in MS Word 2003 रहेको छ, 2003। यसको एक्सटेन्सन कुन हो भनेको छ एमएस वर्डमा। एमएस वर्डमा फाइल सेभ गरेपछि के हुन्छ? फाइल क्रिएट गरेपछि ल डक्स हुन्छ कि डिओसी रहेको छ, अप्सन नम्बर सीमा रहेको छ डिओसिटी डक्स रहेको छ र अप्सन नम्बर डीमा रहेको छ डिओसिएस। कुन हुन्छ ल त? एबिसिडी कुन हुन्छ? ल, यसमा डिओसी हुन्छ है, डिओसी रहेको छ। Option number B is correct answer हुन्छ, डिओसी। ल, 46 नम्बरको प्रश्न, MS Excel is a dot dot application भनेको छ, कुन हो? वर्ड प्रोसेसिङ रहेको छ, अप्सन नम्बर बीमा रहेको छ स्प्रेडसिट रहेको छ, अप्सन नम्बर सीमा रहेको छ प्रेजेन्टेसन र अप्सन नम्बर डीमा रहेको छ डाटाबेस। यसको राइट एन्सर कुन हुन्छ? ल, MS Excel is a dot dot application भनेको छ, यो कुन एप्लिकेसन हो भनेपछि स्प्रेडसिट है, spreadsheet. Option number B is correct answer हुन्छ। ल, सन् 1990मा विकास गरिएको विश्वको पहिलो ब्राउज सफ्टवेयर कुन हो भनेको छ, कुन हो ल त? एबिसिडी कुन हुन्छ? यसको राइट एन्सर भन्नु त। ल, यसको राइट एन्सर भनेको WWW हुन्छ है। ल, 48 नम्बरको प्रश्न रहेको छ, घरको पर्खाल भए झैँ पर्खालको के हुन्छ? रङ्ग रहेको छ, इँटा रहेको छ, छत रहेको छ, सिमेन्ट रहेको छ, के हुन्छ यसको राइट एन्सर? ल, घरको पर्खाल भए पर्खालको के? पर्खालको इँटा हुन्छ है, इँटा हुन्छ। ल 49 नम्बरको प्रश्न रहेको छ। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यसमा छुटेको सङ्ख्या कसरी पत्ता लगाउने भन्दा त यता खाली छ हो। अब यसरी गर्दा मिल्छ त, 10 10मा 3 घटाए 3 हो। अब यसमा 15 18, यसमा अब हामीलाई 9 9बाट 4 घटाएपछि 5। ल यसमा चाहिँ यसरी गरिएको छ है। यो यसलाई र यसलाई मल्टिप्लाई गरेको छ। ल त मल्टिप्लाई 3 4 जा 12, 12मा 3 प्लस गरेपछि 15 हुन्छ। अनि 7 5 जा 30, 30, 7 5 जा 35 हुन्छ। 35मा 3 38 र 3 5 जा 15, अनि 15मा 3 जोड दिएपछि कति हुन्छ? 18। 18 is correct answer हुन्छ। कति? Option number D is correct answer भयो है। ल 50 नम्बरको प्रश्न रहेको छ। दुई सङ्ख्याको योगफल 27 र फरक 3 भए उक्त सङ्ख्याहरू कति कति हुन् भनेको छ। यो त तपाईहरुले मिलाइहाल्नुहुन्छ है। ल 3 फरक छ भनेपछि तपाईहरुले अप्सन नम्बर एमा हेर्नु त 15 र 12 रहेको छ। 15 र 12 गरेर कति हुन्छ? 27 हुन्छ। 3 को फरक छ नि, यही राइट एन्सर हुन्छ है, यही राइट एन्सर हुन्छ। ल option number A is correct answer. Okay साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है।